लाग्यो है। र यहाँ अघि कसले सोध्दै हुनुहुन्थ्यो बिउ बिजन निरीक्षक समथिङ के भनेर, बिउ बिजन निरीक्षकको चाहिँ 300 रुपियाँ दस्तुर लाग्छ यसको लागि चाहिँ है। बिउ बिजन निरीक्षकको लागि कसले दिने भन्दाखेरि बिउ बिजन निरीक्षकको पनि तालिम भनेको एसक्युसिसीले नै दिन्छ बिउ बिजन निरीक्षकको, र यसको अवधि भनेको 2 वर्ष हुन्छ। बिउ बिजन निरीक्षकको 2 वर्ष हुन्छ, अवधि 2 वर्ष हुन्छ बिउ बिजन निरीक्षकको पनि है। र तालिम कति दिनको भन्नुभएको छ, यो यस्तो छ बिउ बिजन निरीक्षकको तालिम यति नै भन्ने, यसमा चाहिँ अहिले भर्खर पर्सि 5 गतेदेखि बिउ बिजन निरीक्षककै तालिम छ त्यहाँ होइन, तर यसपालि 3 दिन मात्रै दिने भनेर यसरी 3 दिन मात्रै 5 6 7 3 गते 3 दिनको लागि मात्रै छुट्याएको छ बिउ बिजन निरीक्षकको लागि तालिम है। ल ठिक छ, यसमा कन्फ्युज नहुनु। र सँगै निरीक्षक कसले तोक्ने भनेको यो लाइसेन्स दिने भनेको एसक्युसिसीले नै दिन्छ क्या, लाइसेन्स भनेको एसक्युसिसीले नै दिनेको। दस्तुर निरीक्षकको लागि दस्तुर भनेको 300, बिउ बिजन निरीक्षकको लागि दस्तुर भनेको 300 लाग्छ। तालिम भनेको अहिले यसपालि दिन लागेको तालिम भनेको भैरवमा दिन लागेको छ है। इक्जाम, हजुर इक्जाम गराउँछ, निरीक्षकको लागि इक्जाम गराउँछ। त्यो इक्जाममा तपाईँले इक्जाम दिन पाउनको लागि कि त ब्याचलर पास गरेको हुनु पर्यो, कि त आइएससी गरेकोले 10 वर्ष बिउको सेक्टरमा काम गरेको हुनुपर्छ होइन। त्यति गरेपछि तपाईँले इक्जाम दिनुपर्छ। इक्जाम भनेको 100 मार्क्सको इक्जाम हुन्छ, त्यो 100 मार्क्समा तपाईँले 40 मार्क्स चाहिँ ल्याउनै पर्छ कम्पलसरी। 40 मार्क्स ल्याउनु भयो भने ट्रेनिङ दिन पाउनुभयो, नत्र चाहिँ ट्रेनिङ लिन चाहिँ पाइँदैन है। 6 दिन भन्ने भेटिन्छ भन्नुभएको छ, ठिक छ। यो पहिला चाहिँ 6 दिन गरेको, यसपालि चाहिँ 3 दिन मात्रै गर्ने भनेर 3 दिन मात्रै तोकेको छ है यसपालिलाई। निरीक्षकको लागि क्वालिफिकेसन कस्तो? निरीक्षकको लागि ब्याचलर गरेको हुनु पर्यो कि त होइन, ब्याचलर गरेको भए तपाईँलाई केही एक्सपिरियन्स अथवा अनुभव चाहिएन, ब्याचलर गरेकोले पुग्यो। अर्को भनेको तपाईँले आइएससिएजी गर्नुभएको भने चाहिँ त्यसको लागि चाहिँ 10 वर्ष चाहिँ बिउ बिजनको क्षेत्रमा काम गरेको हुनुपर्छ। 40 MCQ and 60 subjective marks हुन्छ। हजुर हजुर, 40वटा एमसिक्यू हुन्छ, 60वटा चाहिँ सब्जेक्टिभ हुन्छ। त्यसमा टोटल गरेर 40% भनेको 40 मार्क्स ल्याउनु पर्यो तपाईँले ट्रेनिङ लिनको लागि। ल अघि कसले विषादीको के भन्दै हुनुहुन्थ्यो, विषादीको अनुमति पत्रको लाइसेन्स भनेर समथिङ कसले के सोध्दै हुनुहुन्थ्यो माथि होइन। विषादीको चाहिँ जीवनाशक विषादीको अनुमति पत्रको चाहिँ 3 वर्ष हुन्छ त्यसमा चाहिँ है। विषादीको लाइसेन्सको चाहिँ 3 वर्षको हुन्छ। त्यो जीवनाशक विषादी व्यवस्थापन ऐन 2076ले 3 वर्षको भनेर यसरी तोकेको छ है। सरकारी प्राइभेट कुन क्षेत्रमा, सरकारी र प्राइभेट भनेर यसरी तोकेको छैन, जे होस् बिउ बिजनको क्षेत्रमा काम गरेको 10 वर्षको अनुभव भनेर चाहिँ यहाँ यसरी भनेको छ है। ल नियमावली अनुसार पञ्जीकरणको अवधि 5 वर्ष। त्यो 2050को नियमावलीले चाहिँ 5 वर्ष भन्ने हो होइन, लाइसेन्सको सरी पञ्जीकरणको। तर त्यो 2050को अब नयाँ नियमावली आउने प्रोसेसमा छ। 2048को जीवनाशक विषादी ऐन खारेज भइसक्यो होइन, त्यही ऐनको आधारमा बनेको नियमावली हो 2050 पनि। अब 2076को नयाँ ऐन आइसकेको छ, यो ऐन अनुसार नयाँ नियमावली आउँदैछ। त्यो नियमावली आएपछि त्यसमा पनि आउला फेरि, तर ऐनले 2076को ऐनले भनेको चाहिँ 3 वर्ष मात्रै हो है। अब नयाँ नियमावली आउँदैछ, त्यो नियमावली आएपछि त्यसको बारेमा फेरि डिस्कस गरौँला है त। ल क्वेसन नम्बर 27 मा है, सल्फर तत्त्व तलका मध्ये कुन बालीका लागि बढी आवश्यक छ? सल्फर तत्त्व है, सल्फर तत्त्व तलका मध्ये कुन बालीका लागि आवश्यक छ? यो त सबैले मिलाउनुहुन्छ होला जस्तो लाग्छ मलाई है।
ल ठिक छ, धेरैको एन्सर आइसक्यो यसमा त। ल सल्फर तत्त्व भन्ने बित्तिकै यो चाहिँ तेलहन बालीको लागि होइन, ओइल सिड क्रपको लागि जति पनि तेल उत्पादन गर्ने बाली छन्, तेलहन बालीहरू अथवा तोरी भनौँ होइन, अथवा रायो भनौँ, सर्स्यौँ भनौँ होइन, यसरी तेल उत्पादन गर्ने अथवा सोयाबिन भनौँ, यस्तो तेल उत्पादन गर्ने कृषि ज्ञान केन्द्रको बिउ निरीक्षक त प्रदेशले होइन, कृषि ज्ञान केन्द्रको बिउ निरीक्षक, ज्ञान केन्द्र भनेको त ज्ञान केन्द्र भन्ने बित्तिकै त प्रदेशको मातहतमा हुन्छ नि त होइन, ज्ञान केन्द्र त प्रदेशको मातहतमा छ नि त सबै ज्ञान केन्द्रहरू। ल यो क्वेसनमा गएँ है म। सल्फर तत्त्व तलका मध्ये कुन बालीमा बढी आवश्यक छ भन्ने बित्तिकै तेलहन बाली। किन तेलहन बालीमा सल्फर प्रयोग गर्ने त भन्दाखेरि सल्फर भन्ने तत्त्वले चाहिँ ओइल कन्टेन्ट बढाउन प्रयोग ओइल कन्टेन्ट बढाउन सँगसँगै यसको फ्लेभर पनि भन्ने कुरा छ। ठिक छ, फ्लेभर पनि भन्नुभएको छ। फ्लेभर र ओइल कन्टेन्टको लागि चाहिँ सल्फर तत्त्व एकदमै धेरै महत्त्वपूर्ण छ होइन। कहिलेकाहीँ सल्फर तत्त्वको विशेष काम के हो भनेर पनि भन्ला, अथवा तेलको मात्रा बढाउनलाई कुन तत्त्व प्रयोग गरिन्छ भनेर यसरी पनि भन्ला होइन। सल्फर तत्त्व भन्ने बित्तिकै हामीले सुन्तलाको लागि पर्छ, यो धेरैतिर आवश्यक पर्छ पर्न त होइन, तर यहाँनिर क्वेसनले भनेको चाहिँ सल्फर तत्त्व भन्ने बित्तिकै विशेष गरिकन तेलहन बालीको लागि विशेष गरी है, हुनलाई त अरूलाई कामै लाग्दैन भन्न खोजेको होइन, फेरि हुनलाई त धानको केसमा पनि सल्फर आवश्यक पर्छ नि पर्न त है। त्यही भएर यो भन्नुको अर्थ तपाईँलाई कहिलेकाहीँ क्वेसन सोद्धाखेरि फेरि तेलहन बालीमा विशेष गरी तलका मध्ये कुन फर्टिलाइजर हाल्नु उपयुक्त हुन्छ भनेर कहिलेकाहीँ यसरी क्वेसन सोध्दैला क्या। अप्सनमा राख्देला, अप्सन एमा युरिया राख्देला, अथवा क्वेसन सोद्धाखेरि नाइट्रोजन स्रोत तेलहन बालीको लागि नाइट्रोजनको उपयुक्त स्रोत कुन हुनसक्छ भनेर यसरी क्वेसन सोद्धाखेरि अप्सन एमा युरिया राख्देला होइन, अप्सन एमा युरिया राख्देला, अप्सन बीमा एमोनियम सल्फेट भनेर यसरी राख्देला है। यो भन्ने बित्तिकै हामीले त्यो बेला एमोनियम सल्फेट भन्ने राइट एन्सर लगाउनु पर्ने हुन्छ है। किन भन्दा युरियामा त नाइट्रोजन मात्रै दिन्छ युरियाले त होइन, तेलहन बालीलाई त हामीलाई के चाहियो, तेलहन बालीको लागि त सल्फर चाहियो। सल्फर भनेको त एमोनियम सल्फेटमा सल्फर पनि हुन्छ होइन, एमोनियम सल्फेट भनेको NH42SO4 होइन, भनेको त्यसमा नाइट्रोजन पनि दिने भयो, सँगसँगै सल्फर पनि दिने भयो, दुइटै कुरा दिने भयो। त्यही भएर ओइल क्रप्सको लागि चाहिँ विशेष गरिकन नाइट्रोजन फर्टिलाइजरको रूपमा हामीले युरिया भन्दा पनि के प्रयोग गर्नु पर्दो रहेछ त भन्दाखेरि एमोनियम सल्फेट प्रयोग गर्नु पर्दो रहेछ है। त्यसरी पनि सोध्ला कहिलेकाहीँ क्वेसन कुन प्रयोग गर्ने भनेर नि यहाँनिर सोझो तरिकाले सोधिएको छ। सल्फर भनेको विशेष गरिकन कुनलाई भन्यो भने तेलहन बालीलाई। ल क्वेसन नम्बर 28मा मोर एसिडिक पनि हुन्छ। हजुर हजुर, यसको एसिडिटी गराउने भेल्यु हुन्छ, त्यो भेल्यु चाहिँ युरियाको भन्दा बढी हुन्छ, युरियाले भन्दा बढी एसिडिटी गराउँछ एमोनियम सल्फेटले। ल बिरुवाले माटोबाट नाइट्रोजन कुन रूपमा प्राप्त गर्छ? क्वेसन नम्बर 28मा छ। अप्सन एमा नाइट्रेट, अप्सन बीमा नाइट्रोजन अक्साइड, अप्सन सीमा फ्री अक्साइड र अप्सन डीमा अल अफ the above भनेको छ। यो कन्फ्युज हुने कुरै भएन, यो एकदमै सजिलो क्वेसन हो होइन। यसको राइट एन्सर भनेको अप्सन ए हुन्छ है। अप्सन ए भनेको यो नाइट्रेटलाई हामीले के पनि भन्छौँ भन्दाखेरि NO3- ion भन्छ है। NO3- भनेको यो भनेको नाइट्रेट आयोन भनेर यसरी भन्छौँ हामीले। NO3 भनेको नाइट्रेटलाई भन्छ, यसरी माइनस NO3- ion है। NO3 मात्रै भन्दैनौँ, NO3- भनेको यसलाई आयोनमा जनाउँदाखेरि NO3- र दुई तरिकाको हुन्छ। नाइट्रोजन भनेको सोइलमा दुई तरिकाले डिसइन्टिग्रेट हुन्छ, एउटा भनेको अर्को NH4+ पनि हुन्छ है, एउटा NO3- भयो, अर्को NH4+, एउटा नाइट्रेट आयोन भयो, एउटा एमोनियम आयोन भयो। यसलाई एमोनियम आयोन भन्यौँ, NH4+लाई हामीले एमोनियम फर्म भन्यौँ होइन, एमोनियम आयन भन्यौँ, अर्को NO3- nitrate ion भन्यौँ। अब कहिलेकाहीँ तपाईँलाई क्वेसन सोद्धाखेरि यो दुईटा मध्ये पनि कुन बढी कुनलाई चाहिँ बिरुवाले सजिलै लिन सक्छ भनेर भन्यो भने त्यो बेला पनि NO3- नै लिन सक्छ बिरुवाले सजिलो तरिकाले लिन चाहिँ होइन। लिन त दुइटै तरिकाले लिन्छ, NH4+बाट पनि लिन्छ बिरुवाले लिन चाहिँ, तर यो दुईटा मध्ये पनि NO3- चाहिँ बिरुवाले सजिलै लिन सक्छ है। एमोनियम आयन यो आयन पनि लिन सक्छ, NO3- चाहिँ बढी लिन्छ, ठिक छ। र NO3- यो दुईटा मध्ये कुन चाहिँ बढी चुहिएर जान्छ अथवा कुन चाहिँ बढी लिचिङ हुन्छ? लिचिङ भन्ने त थाहा छ नि होइन, लिचिङ भनेको लिच भएर जाने अथवा चुहिएर जाने भन्छौँ हामीले होइन, अथवा इरिगेसन गरेको पानी हुन्छ त्यो पानीसँग मिसिएर जाने होइन, त्यो मिसिएर जाने भन्यो भने चाहिँ फेरि NO3- नै बढी लिचिङ भएर जान्छ जान चाहिँ है। NO3- चाहिँ मोर सोलुबल हुन्छ, यसरी बुझौँ हामीले होइन। सजिलै पानीसँग घुल्न सक्ने भनेको NO3- हो, त्यही भएर बिरुवाले सजिलै लिन सक्थ्यो। र लिचिङ हुने भनेको पनि NO3- नै हो NH4+को तुलनामा है। अब यसैमा तपाईँलाई क्वेसन सोद्धा बिरुवाले नाइट्रोजन कुन रूपमा प्राप्त गर्छ भनेर अप्सन एमा NO3-, option बीमा NH4+ र अप्सन सीमा बोथ भन्यो भने त्यो बेला फेरि बोथ हुन्छ है। बिरुवाले नाइट्रोजन कुन कुन फर्ममा लिन्छ भनेर अप्सन एमा NO3-, option बीमा NH4+, सीमा माथिका दुवै भन्यो भने त्यो बेला दुवै हुन्छ। तर कुन बढी कुन लिन्छ भन्यो भने NO3- नै हुन्छ फेरि है। र नाइट्रोजन कुन रूपमा यहाँनिर NH4+ नभएको भएर यो बेला NO3- हुने भयो है। यो जुन फ्री अक्साइड भनिएको छ यो हामीलाई चाहिएन, नाइट्रोजन अक्साइड भनेको यो चेन्ज हुँदाखेरि हुने हो होइन। NH4+ NH4+बाट NO2, NO2बाट NO3- होइन, यसरी चेन्ज हुँदै आउँछ। NO2मा लिँदैन बिरुवाले, NO2बाट फेरि NO3 change हुन्छ क्या, त्यसलाई नाइट्रिफिकेसन भन्ने प्रोसेस भन्छौँ हामीले। जुन सोइलमा चाहिँ नाइट्रोसोमोनाज अथवा नाइट्रोब्याक्टर जस्ता यस्ता ब्याक्टेरिया हुन्छन् नि होइन, त्यो ब्याक्टेरियाले चाहिँ NH4+ आयनलाई पनि नाइट्राइट, हजुर NH4+लाई चाहिँ कन्भर्ट गरेर NO3- आयनमा पुर्याउँछ क्या। नाइट्रोसोमोनास र नाइट्रोब्याक्टर जस्ता ब्याक्टेरियाले चाहिँ NH4+ आयनलाई कन्भर्ट गरेर NO3- आयनमा पुर्याउँछ। त्यस पछाडि चाहिँ बिरुवाले सजिलै अपटेक गर्न सक्छ। NH4बाट पनि लिन्छ तर एकदमै थोरै लिन्छ, र सजिलै लिने भनेको NO3- है। NH4+बाट एकदमै थोरै लिन्छ है। NH4+लाई एमोनियम आयन भन्छौँ हामीले। ल, लिचिङ भनेको NO3- हुन्छ बढी, अघि पनि भने नि मैले, NO3- चाहिँ बढी लिचिङ हुन्छ। ल, क्वेसन नम्बर 29 है। बिरुवाको प्राथमिक खाद्य तत्त्व तलका मध्ये कुन कुन हुन्? यो त एकदमै धेरै सजिलो क्वेसन हो, सबैले मिलाउनुहुन्छ भन्ने आशा गरेँ मैले है। च्याट बक्समा त्यही पनि लेख्नु होला, लेख्न चाहिँ कुन हुन्छ राइट एन्सर। बिरुवाको प्राथमिक खाद्य तत्त्व, प्राथमिक भनेको प्राइमरी न्युट्रिएन्ट है। नाइट्रोजनलाई कुन रूपमा लिँदा राम्रो हुन्छ? कुन रूपमा लिँदा राम्रो हुन्छ भन्दा पनि कुन रूपमा लिन्छ भन्ने कुरा हो, धेरै जसो कुन रूपमा लिन्छ भन्ने कुरा हो। NO3- फर्ममा लिन्छ धेरै जसो। ल, बिरुवाको प्राथमिक तत्त्व यो त सबैले मिलाउनुहुन्छ, राइट एन्सर पनि आइसक्यो होइन। यसमा मैले एन्सरमा गएँ है। ल ठिक छ, सबैले राइट एन्सर दिनुभएको छ, डी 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 भन्नुभएको छ। ल, प्राइमरी न्युट्रिएन्ट प्राथमिक खाद्य तत्त्व भन्ने बित्तिकै एनपिके, कसैलाई कन्फ्युज छैन यसमा है। एनपिके भनेको प्राइमरी न्युट्रिएन्ट होइन, अथवा primary nutrient, secondary nutrient, macro nutrient, micro nutrient यसरी सोधिरहेको हुन्छ क्वेसनमा है। सूक्ष्म खाद्य तत्त्व कुन हो भन्छ कहिले होइन, कहिले मुख्य भन्ला, कहिले के भन्ला। यसमा हामीले के बुझौँ भन्दाखेरि यहाँनिर स्ट्रक्चरल न्युट्रिएन्ट भन्छ कहिलेकाहीँ है। ट्रेस इलिमेन्ट भनेको, ट्रेस भनेको पनि माइक्रो इलिमेन्टलाई नै, माइक्रो न्युट्रिएन्टलाई नै भनेको, सूक्ष्म खाद्य तत्त्वलाई नै हामीले ट्रेस इलिमेन्ट पनि भनेर भन्छौँ है। स्ट्रक्चरल न्युट्रिएन्ट भनेको सिएचओ भन्ने छ, यो सिएचओ भनेको स्ट्रक्चरल न्युट्रिएन्ट हो। स्ट्रक्चरल भनेको यिनीहरूले चाहिँ विशेष गरिकन बिरुवाको संरचना बनाउन सहयोग गर्छ है। कहिलेकाहीँ क्वेसन सोद्धा तपाईँले विशेष गरी बिरुवाको स्ट्रक्चर बनाउने अथवा संरचना बनाउने न्युट्रिएन्ट कुन हो भनेर यसरी क्वेसन सोध्ला होइन। सिएचओ भनेको विशेष गरिकन यिनीहरू चाहिँ बिरुवाको स्ट्रक्चर बनाउनमा चाहिँ रोल खेल्छन्। र प्राइमरी न्युट्रिएन्ट भनेको एनपिके है, एनपिके भनेको प्राइमरी न्युट्रिएन्ट, यो सबैलाई थाहा छ, अघि माथि सोधेको क्वेसन नै यही हो। र सेकेन्डरी न्युट्रिएन्ट भनेको सिएएमजी र यस, तिनवटा सेकेन्डरी न्युट्रिएन्ट छन्। सिए भनेको क्याल्सियम, एमसी भनेको म्याग्नेसियम र यस भनेको सल्फर।
CAMGS भनेको यसरी सेकेन्डरी न्युट्रिएन्ट छन्। बाँकी भनेको माइक्रो न्युट्रिएन्टहरू जस्तै जिङ्क भयो होइन, आइरन भयो, मोलिब्डेनम भयो, यिनीहरू चाहिँ माइक्रो न्युट्रिएन्टहरू हुन् है। बोरोन भयो, निकेल भयो, यी सबै चाहिँ ट्रेस इलिमेन्ट अथवा माइक्रो न्युट्रिएन्ट भनेर भन्छौँ हामीले है त। ल, कहिलेकाहीँ माइक्रो कुन हो, कहिलेकाहीँ म्याक्रो कुन हो भन्ला, कहिलेकाहीँ मेजर कुन हो भन्ला है, यसरी सोध्ला। यो सबैलाई थाहा भइसक्यो होला, यो पढिसक्नु भएको भए है। क्लास लिनुभएकोलाई त थाहा पनि होला, क्लास नलिनु भएको साथीहरूलाई थाहा नहुन पनि सक्छ है। ल, अर्को क्वेसनमा गएमा क्वेसन नम्बर 30 मा निकेल यस्तो हो, निकेललाई पहिला चाहिँ मानिँदैन थियो होइन, तर पछाडि निकेल चाहिँ 17th element हो भनेर पहिला हामीले 16वटा मात्रै मान्थ्यौँ, पछाडि निकेल चाहिँ 17औं इलिमेन्ट हो, इसेन्सियल न्युट्रिएन्ट मध्ये 17औं इलिमेन्ट हो भनेर अहिले चाहिँ निकेललाई पनि इसेन्सियल न्युट्रिएन्टभित्र हामीले इन्क्लुड गर्छौँ। क्वेसन नम्बर 30 है, बिरुवामा कुन तत्त्वको कमीले पातमा भी आकारको पहेँलो धब्बाहरू देखा पर्दछन्? बिरुवामा कुन तत्त्वको कमीले पातमा भी आकारको पहेँलो धब्बाहरू देखा पर्दछन्? अप्सन एमा म्याग्नेसियम, अप्सन बीमा नाइट्रोजन, सीमा फस्फोरस र डीमा पोटास। इमोबाइल न्युट्रिएन्ट भनेको के हुन् सर भन्नुभएको छ। इमोबाइल न्युट्रिएन्ट भनेको मोबाइल भनेको सजिलैसँग बग्ने भनेर बुझ्नु होइन, एक ठाउँ प्रयोग गरियो भने सजिलैसँग अर्को ठाउँमा जान सक्ने। इमोबाइल भनेको एक ठाउँ प्रयोग गरियो भने सजिलैसँग अर्को ठाउँमा जान नसक्ने भनेर यसरी बुझ्दा पनि भयो। टोटल न्युट्रिएन्ट, हजुर टोटल इसेन्सियल न्युट्रिएन्ट भनेको 17वटा निकेलसहित इन्क्लुड गराएर 17वटा है। 17 16 आएपछि कुन हान्ने इक्जाममा भन्नुभएको छ। एकपल्ट क्वेसन सोद्धाखेरि यो इक्जाममा 16 मात्रै अप्सन राखेर 16 राइट एन्सर हुने गरी राखिएको छ होइन, त्यस्तो आयो भने त 16 नै हान्न पर्यो, तर 16 र 17 दुवै आएको केसमा चाहिँ 17 राइट एन्सर हुन्छ है। 16 र 17 दुवै आएको केसमा कहिलेकाहीँ फेरि 17 नदिएर 16 मात्रै दिएला, त्यो बेला फेरि 16 एन्सरै हान्नुपर्छ। ल, म यहाँ क्वेसनमा जाँदै थिएँ है। भी आकारको पहेँलो भनेको यो विशेष गरिकन नाइट्रोजनको लक्षण हो। भी आकारको पहेँलो भनेको नाइट्रोजनको लक्षण हो। त्यो कस्तो देखिन्छ भन्दा यस्तो यहाँ फिगरमा हेर्नु है, नाइट्रोजनको लक्षण भनेको यसरी पातको छेउबाट यो जुन सेतो देख्नु भएको छ, यो सेतो भनेको यसरी भी आकारको भी जस्तो देखिएको छ नि यो सेतो होइन, यस्तो यो भी जस्तो, त्यही भएर यसलाई चाहिँ नाइट्रोजनको सिम्टम्स यस्तो देखियो भने नाइट्रोजनको सिम्टम्स रहेछ भनेर बुझ्न पर्यो होइन। र अर्को भनेको विशेष गरिकन नाइट्रोजनको सिम्टम्स भनेको पात पहेँलो हुने भन्ने त हामीलाई थाहा छँदैछ होइन। विशेष गरी पुराना पातहरू चाहिँ पहेँलिँदै जाने, यो चाहिँ निकेल र क्लोरिनलाई, हजुर निकेल र क्लोरिनलाई पहिला सहयोगी तत्त्व भनेरै मानिएको हो होइन, तर अहिले चाहिँ यसलाई पनि 17औं इसेन्सियल इलिमेन्ट हो भनेर यसरी मानिराखेको हुन्छ है। यो सुरुमा चाहिँ यो निकेल, अर्को भेनाडियम, अर्को कोबाल्ट होइन, सिलिकन, यिनीहरूलाई चाहिँ सहयोगी तत्त्व भनेर यसरी पनि मानिन्थ्यो। अहिले चाहिँ निकेललाई चाहिँ फेरि यता इसेन्सियल भित्रै राखिएको छ है। ल, क्वेसन नम्बर 31 मा गएँ है म। बिउमा कतिवटा तहहरू हुन्छन्? बिउमा कतिवटा तहहरू हुन्छन्? अप्सन एमा सुरक्षात्मक आवरण, अप्सन बीमा खाद्य तत्त्वको भण्डार, अप्सन सीमा भ्रूण र डीमा माथिका सबै। 16 र 17 आयो भने 17 लगाउने, 17 नआएर 16 मात्रै आयो भने 16 लगाउने, 16 नआएर फेरि 17 मात्रै आयो भने 17 लगाउने। ल, अब बिउको केसमा पुग्यौँ हामी। बिउमा कतिवटा तहहरू हुन्छन् भन्ने कुरा छ यहाँनिर है। कुनै बुकमा 18 पनि छ भन्नुभएको छ, 17 अहिलेसम्म पब्लिक भएको छैन त कुनै सरकारी डकुमेन्टमा भन्नुभएको छ। सरकारी डकुमेन्टमा भेट्नु भएन र 17वटा भन्ने। ल, क्वेसन नम्बर 31 मा है, बिउमा कतिवटा तह हुन्छन् भन्ने बित्तिकै यो सामान्य क्वेसन छ यो पनि। बिउका तह भनेको यो सुरक्षात्मक आवरण भनेको बाहिरको सिड कोट भन्छौँ हामीले होइन। बिउको सबैभन्दा बाहिर एउटा सिड कोट हुन्छ, त्यसलाई सुरक्षात्मक आवरण भनियो।
त्यस पछाडि त्योभन्दा भित्र भनेको खाद्य तत्त्वको भण्डारण हुन्छ, बिउले जुन उम्रिँदै गरेको भ्रूणको लागि चाहिने खाद्य तत्त्व हुन्छ। र त्यस पछाडि सबैभन्दा भित्र भनेको इम्ब्रियो हुन्छ हैन। यसलाई हामीले माथिका सबै भनेर भन्छौँ। यहाँ क्वेसनमा तह भएछ, कतिवटा तह भनेर भएछ हैन। यो बिउमा कतिवटा भागहरू हुन्छन् भनेर भन्दा पनि भयो। यसलाई यो क्वेसनले के भन्छ कन्फर्म गरिदिनु, ठिक छ, मैले भनिदिएँ त अघि 17वटा भनेर है। र यो कहाँबाट क्वेसन सोधेको छ यो भन्दाखेरि यो 31 नम्बरको क्वेसन चाहिँ तपाईँलाई सोधेको भनेको यो बिउको परिभाषाबाट सोधिएको छ है। बिउ भनेको के हो भनेर तपाईँले बिउ भिजन ऐन 2045 मा हेर्नुभयो भने त्यहाँनिर बिउ भन्नाले भनेर यसरी भनेको छ, बिउ भन्नाले सुरक्षात्मक आवरण, खाद्य तत्त्वको भण्डारण र भ्रूण भएको उपयुक्त वातावरणमा उम्रिन सक्ने भनेर यसरी चाहिँ बिउको परिभाषा भनेर भन्छौँ हामीले है। बिउ भनेको के हो भन्दाखेरि बिउमा यो सुरक्षात्मक आवरण पनि हुन पर्यो, एउटा खाद्य तत्त्वको भण्डारण पनि हुन पर्यो, भित्र इम्ब्रियो पनि हुन पर्यो। र यति भइसके पछाडि यो चाहिँ सुइटेबल इन्भाइरोमेन्ट पाउने बित्तिकै त्यहाँ चाहिँ जर्मिनेसन गर्न सक्ने क्यापासिटी भएको चाहिँ हुन पर्यो बिउको क्यारेक्टरिस्टिक्समा है। डिनाइट्रिफिकेसन भनेको के हो भन्नुभएको छ। डिनाइट्रिफिकेसन भनेको नाइट्रोजनको रूपमा उडेर जाने हैन। जस्तै तपाईँको सोइलमा एमोनियम आयन होला अथवा NO3- ion होला हैन, अथवा कुनै रूपमा सोइलमा भएको होला नि हैन नाइट्रोजनको कुनै न कुनै फर्म, त त्यो चाहिँ फ्री नाइट्रोजनको रूपमा चाहिँ हावामा उडेर जान्छ भने त्यसलाई चाहिँ डिनाइट्रिफिकेसन भनेर भन्छौँ हामीले। अर्को कुन हो चारवटामा भन्नुभएको छ, कुन चारवटामा भन्न खोज्नु भएको मैले बुझिनँ है, त्यहाँ कुन हो चारवटामा भनेर भन्नुभएको रहेछ। नाइट्रिफिकेसन भनेको चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि, NO3- भएपछि बिरुवाले लिन्छ भनेर, त्यो फर्ममा आउने भनेको नाइट्रिफिकेसन हो हैन। तर नाइट्रोजन भएर नाइट्रोजनको फर्ममा फेरि आएर चाहिँ हावामा उडेर जाने भनेको त्यो चाहिँ डिनाइट्रिफिकेसन हो। नाइट्रिफिकेसन भनेको बिरुवाले लिन सक्ने फर्ममा आउने, डिनाइट्रिफिकेसन भनेको हावामा उडेर जाने। नाइट्रेट भन्ने त हावामा उड्नु हो, माटोमा आउनु यो भन्न मिल्दैन क्या। नाइट्रेट भनेको तपाईँको जुन एमोनियम आयन चाहिँ चेन्ज भएर NO3- आयनमा चेन्ज हुने मात्रै हो, बिरुवाले लिन सक्ने फर्ममा चेन्ज हुने हो क्या। त्यसलाई उडेर जानु हो भन्न मिल्दैन होइन, माटोमा आउनु पनि भन्न मिल्दैन, तर बिरुवाले लिन सक्ने फर्ममा आउनु भन्न चाहिँ मिल्छ क्या। युरियामा पाइने नाइट्रोजन कुन फर्ममा हुन्छ? युरियाको लाई खासमा हामीले एमाइड फर्म भन्छौँ होइन, त्यो पनि चेन्ज भएर फेरि NO3- नै जाने हो क्या। बिरुवाले लिनको लागि NO3- जान पर्यो कि त NH4+ जान पर्यो। नाइट्रोजनलाई नाइट्रिफिकेसन गर्ने डिनाइट्रिफिकेसन ब्याक्टेरिया होइन, हजुर ब्याक्टेरियाले नै गर्छ सबै। वायुमण्डलमा त एमोनिया ग्यास फर्ममा हुन्छ नि, NH3 भनेको एमोनिया होइन र, NH3 भनेको एमोनिया, त्यही NH3लाई NH4 आयनमा चेन्ज गरेको त हो नि हामीले। वायुमण्डलमा एमोनिया कुन फर्ममा हुन्छ? ग्यास फर्ममा हुन्छ। एमोनिया NH4, ammonia भनेको NH3, NH3 भनेको एमोनिया भनेको वायुमण्डलमा ग्यासको फर्ममा हुन्छ। वायुमण्डलमा एमोनिया कुन फर्ममा हुन्छ भन्दा ग्यास फर्ममा हुन्छ है। त्यही ग्यास फर्ममा भएको चाहिँ बिरुवाले लिन सक्ने फर्ममा आएको मात्रै हो है त। त्यो चाहिँ कसले गर्यो भन्दाखेरि माटोमा भएका ब्याक्टेरियाहरूले गरे। त्यो ब्याक्टेरिया के के हुन् भन्दाखेरि धेरै छन् ब्याक्टेरियाहरू, नाइट्रोसोमोनास, नाइट्रोब्याक्टर, राइजोबियम, सिउडोमोनास, यस्ता धेरै ब्याक्टेरिया छन् है। र अर्को यो सुरक्षात्मक आवरणको कुरा गर्दै थियौँ नि हामीले अघि। यो सुरक्षात्मक आवरणको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ केमा हुन्छ भनेर कहिलेकाहीँ क्वेसन सोध्दैला फेरि है। सुरक्षात्मक आवरण भनेको बाहिरको जुन सिड कोट, यसले के गर्छ भन्दाखेरि बिउलाई घुन, किरा, ढुसीको आक्रमणबाट बचाउने एउटा महत्त्वपूर्ण भूमिका पनि हुन्छ यसको है। कहिलेकाहीँ तपाईँलाई बिउलाई घुन, किरा, ढुसीको आक्रमणबाट बचाउन कुन तहको भूमिका हुन्छ भनेर यही माथिको क्वेसन यसरी पनि सोध्न सक्यो है। सुरक्षात्मक आवरण भन्ने बित्तिकै बाहिरको आवरण हो, यसले चाहिँ बिरुवालाई सरी बिउलाई घुन, किरा, ढुसीको आक्रमणबाट बचाउन सहयोग गर्छ। 1 ppm भनेको कति युज गर्ने हो? 1 ppm, मैले यो ppm को बारेमा त धेरै भनिसकेको छु है। ppm भनेको पार्ट्स पर मिलियन। 1 ppm मा कति पर्सेन्ट हुन्छ भन्दाखेरि 0.001 है। 1 ppm भनेको 0.0001% हुन्छ भनेर यो ppm को बारेमा त मैले क्वेसन पनि गराएको थिएँ होला अघिल्लो क्लासमा। ल अर्को क्वेसन है, 15औं योजना स्वीकृत कहिले भएको हो? 15औं योजना स्वीकृत कहिले भएको? अप्सन एमा 2076 1 महिना 17 गते, अप्सन बीमा 2076 4 महिना 1 गते, अप्सन सीमा 2076 8 महिना 12 गते र अप्सन डीमा 2076 11 महिना 19 गते। ल डायरीमा 10,000 हुनुपर्ने, 1000 मात्र छ। ए ठिक छ, 10,000 हुन्छ। 32को ल ठिक छ है। सेट नम्बर 73 युएनद्वारा माटोको अन्तर्राष्ट्रिय वर्ष। ठिक छ, ठिक छ, म त्यसमा आउँछु अहिले, माटोको अन्तर्राष्ट्रिय वर्ष म आउँछु है। मिथिलेश कुशवाजी तपाईँले के भन्नुभएको छ यहाँ भन्दाखेरि माटोको अन्तर्राष्ट्रिय वर्ष, ल ठिक छ, त्यसमा अहिले आउँछु म, सुरुमा यहाँ गरौँ है। 15औं योजना कहिले स्वीकृत भएको हो? यसमा राइट एन्सर खोज्दै थिएँ मैले, एकछिन च्याट बक्स हेरिहालेँ। बिबिबी भन्नुभएको छ, 32को बी, ल ठिक छ, धेरैले बिबिबी भन्नुभएको छ, बी हो र 15औं योजना स्वीकृत भएको? सबैले बी भन्नुभयो यहाँनिर। 76 4 महिना 1 गते, 32को एकजनाले ए भन्नुभएको छ, ल बसन्त बस्नेतजीले ए भन्नुभएको छ, बाँकी सबैले बी भन्नुभयो यहाँनिर। 15औं योजना स्वीकृत भएको 4 महिना 1 गते होइन है। 15औं योजना स्वीकृत मिति भनेको 2076 1 महिना 17 गते 15औं योजना स्वीकृत भएको। हामी सबैलाई थाहा छ 15औं योजनाको अवधि कति हो भनेर क्वेसन धेरै सोधिरहेको हुन्छ, त्यो त सबैलाई थाहा छ होइन। 15औं योजना भनेको 76 77देखि 80 81 भन्ने कुरा त सबैलाई थाहा छ, त्यो क्वेसन धेरै सोधिरहेको हुन्छ। तर यहाँनिर सोधेको क्वेसन भनेको 15औं योजना स्वीकृत कहिले भयो भनेर छ यहाँ है। स्वीकृत मिति सोधेको छ, स्वीकृत कहिले भयो भन्यो भने स्वीकृत मिति भनेको 76 1 महिना 17 गते स्वीकृत भएको छ, यो 4 महिना 1 गते होइन है। यहाँ तलतिर पनि राखेको छु मैले, 2076 1 महिना 17 गते स्वीकृत मिति र यसको परिमार्जित दस्तावेज पनि आएको छ। त्यो परिमार्जित दस्तावेज भनेको 2076 11 महिना 19 गते चाहिँ यसको चाहिँ परिमार्जित दस्तावेज पनि आएको छ है। यो परिमार्जित दस्तावेज भन्ने तपाईँलाई चाहिएन, के चाहिँ चाहियो भन्दाखेरि स्वीकृत भएको कहिले हो भन्ने कुरा चाहिँ चाहियो है। स्वीकृत भएको 2076 1 महिना 17 गते चाहिँ स्वीकृत भएको भनेर यति कुरा चाहिँ जानिराख्नु होला है। अर्को यसको अवधि भन्ने त सबैलाई थाहा छ, 80 81सम्म यसको अवधि हो भन्ने कुरा है। 1 ppm भनेको 1 mg by 10,000, 1 by 10,000 percentage हो त्यो, mg होइन। 1 ppm भनेको 1 बाई 10,000 पर्सेन्टेज क्या, त्यो ppm लाई पर्सेन्टेजमा कन्भर्ट गर्दा चाहिँ त्यसरी गर्छौँ हामीले। ल यसपछि क्वेसन नम्बर 33 मा CN ratio of compost is, CN ratio of compost is भनेको छ 20:1, 25:1, 15:1 र 10:1। फोनबाट फन्ट एकदम सानो देखिरहेछ, जुम गर्दा नि जुम आउट भइदिन्छ। फोनबाट फन्ट सानो देखियो, स्क्रिन रोटेट गर्नु होला एकचोटि नभए है। मैले अलिकति बढाएँ फन्ट त। सिएन रेसियोको अर्थ म भन्छु, त्यो पहिला एन्सर ट्राई गरौँ, त्यस पछाडि यसको डिटेलमा म भन्छु है। ल मैले अलिकति जुम गरेँ, देखिएन भने स्क्रिन थोरै रोटेट पनि गर्नु होला है। ल सिएन रेसियो अफ कम्पोस्ट भनेर कम्पोस्ट मलको सिएन रेसियो। पहिलो कुरो सिएन रेसियो भनेको के हो भन्ने कुरा है। सिएन रेसियो भनेको कार्बन र नाइट्रोजनको रेसियो भन्छौँ खासमा हामीले। सी भनेको कार्बन होइन, सी भनेको कार्बन, एन भनेको नाइट्रोजन। कार्बन र नाइट्रोजनको रेसियो चाहिँ कति हो भन्ने कुरा है। र यसलाई साधारण हामीले बुझ्दाखेरि के बुझौँ भन्दाखेरि सिएन रेसियो जति धेरै भयो उति कुहिन चाहिँ बढी टाइम लाग्छ। जस्तै नकुहिने वस्तुहरू जस्तै स्ट्रलाई अथवा पराललाई कुहिन अलिकति बढी समय लाग्छ नि होइन, अथवा पातहरूलाई कुहिन अलिक बढी समय लाग्छ, त्यसलाई हामीले सिएन रेसियो अलिकति बढी छ भन्छौँ होइन। सिएन रेसियो कम हुने चाहिँ यिनीहरू चाहिँ चाँडो डिके हुन्छन्, माटोमा चाँडै मिल्न सक्छन् है। र यो क्वेसनले सोधेको सिएन रेसियो अफ कम्पोस्ट है, यसको कति हो भन्दाखेरि कम्पोस्टको सिएन रेसियो 25:1 हुन्छ है। कम्पोस्टको सिएन रेसियो 25:1 हुन्छ। अब तपाईँलाई क्वेसन के सोधिरहेको हुन्छ भन्दाखेरि यहाँनिर हेर्नु है, सिएन रेसियो कहिलेकाहीँ तपाईँलाई एफओएमको सोधिरहेको हुन्छ, कहिलेकाहीँ कम्पोस्टको सोधिरहेको हुन्छ, कहिलेकाहीँ सोइलको सोधिरहेको हुन्छ है। हो, कार्बनलाई नाइट्रोजनले भाग गर्दा आउने अनुपातलाई सिएन रेसियो भनिन्छ। हजुर हजुर ठिक छ, त्यो भन्न मिल्यो है। र यहाँनिर एफओएमको कति हुन्छ भन्यो भने एफओएमको 25:1 अथवा एफओएमको कहिलेकाहीँ 20:1 पनि भनिन्छ। एफओएमको केसमा 20:1 देखि 25:1 सम्म हुन्छ है। 20:1 देखि 25:1 सम्म हुन्छ एफओएमको। कम्पोस्टको कति हुन्छ भन्दाखेरि कम्पोस्टको 25:1 हुन्छ। र अर्को सोइल अर्ग्यानिक म्याटरको कति हुन्छ भन्दाखेरि सोइल अर्ग्यानिक म्याटरको 10:1 देखि 12:1 हुन्छ। अब यसको केसमा है यो कसरी बुझ्ने तपाईँले सिएन रेसियो भनेको भन्दाखेरि तपाईँलाई यहाँनिर 10:1 भनेर भनेको छ नि, क्वेसनमा तपाईँलाई कसरी सोधिरहेको हुन्छ यहाँ भन्दाखेरि सोइल अर्ग्यानिक म्याटरको यो 10:1 भन्नुको अर्थ खेतीयोग्य जमिनको ठिक छ, त्यो 10:1, कम्पोस्टको 12:1, कम्पोस्टको अलिक बढी हुन्छ। यो माटोमा कार्बन कति प्रतिशत हुन्छ भनेर कतै तपाईँले क्वेसन देख्नु भएको होला। माटोमा नाइट्रोजन जेनरल साधारणतया माटोमा नाइट्रोजन कति पर्सेन्ट हुन्छ भनेर यसरी देख्नु भएको होला क्वेसन होइन, अथवा कार्बन कति पर्सेन्ट हुन्छ भनेर कार्बन 58% हुन्छ माटोमा भनेर त्यो देख्नु भएको होला होइन। कार्बन हो ठिक छ, कार्बन 58% र नाइट्रोजन साधारणतया 5% भनेर यसरी यो देख्नु भएको होला। यो देख्नु भएको छ कतै? यो यस्तो हो, यो कार्बन 58% र यसमा नाइट्रोजन भनेको 5%। यो भन्नुको अर्थ कस्तो हो भन्दाखेरि यहीँबाट आएको छ क्या सिएन रेसियो। सिएन रेसियो भनेको यो 58लाई 5ले भाग गर्दा कति हुन्छ, 10:1 आउँछ नि होइन। 58/5 गर्दाखेरि लगभग कति हुन्छ, 5.5, यो 5.5 समथिङ हुन्छ होइन। त्यति गर्दाखेरि लगभग 10:1 देखि यस्तै 11:1 यस्तो रेसियो आउँछ। यसरी नै यो कार्बन र नाइट्रोजनलाई डिभाइड गरेर नै यो रेसियो निकाल्ने हो हामीले है। सोइलमा कार्बनको स्रोत, कार्बनको मात्रा कति छ र नाइट्रोजनको मात्रा कति छ, त्यसैलाई डिभाइड गरेर चाहिँ यो रेसियो चाहिँ निकालिन्छ है। र साधारणतया यो माइक्रो अर्गानिजमको एउटा याद गरिराख्नु होला तपाईँले, माइक्रो अर्गानिजमको 10:1 देखि 12:1 सम्म हुन्छ, सरी सोइल अर्ग्यानिक म्याटरको। माइक्रो अर्गानिजमको सोइल माइक्रोब्सको भनेको 4:1 देखि 9:1 सम्म हुन्छ। यो स्ट्र र सडस्ट भनेको यिनीहरू चाहिँ अलिकति ढिलो कुहिन्छन् होइन, यिनीहरूको अलिकति बढी छ। र साधारण एरेबल सोइल तपाईँको खेतीयोग्य जमिनको कति हुन्छ भनेर खेतीयोग्य जमिनको सोध्यो भने खेतीयोग्य जमिनको पनि सोइल अर्ग्यानिक म्याटर र खेतीयोग्य जमिनको बराबर हुन्छ है। खेतीयोग्य जमिन र सोइल अर्ग्यानिक म्याटरको लगभग बराबर नै हुन्छ। सोइल अर्ग्यानिक म्याटरको पनि 12:1 भन्छौँ अथवा 10:1 पनि भन्न मिल्छ है। र क्वेसन नम्बर 34मा बालीको लागि मोलिब्डेनम कुन तत्त्वमा पर्दछ?
यो त सामान्य क्वेसन है। बालीको लागि मोलिब्डेनम भनेर माथि यसरी अब यस्तो क्वेसन आयो भने सुरुमा क्वेसनमा के सोधेको छ त्यो बुझ्न पर्यो है। ब्याक्टेरियाको सिएन रेसियो, ब्याक्टेरिया फङ्गस भनेर तपाईँलाई छुट्टा छुट्टै चाहिएन। साधारण सोइल माइक्रोब्स भन्ने बित्तिकै 4:1 देखि 9:1 सम्म हुन्छ, यति जाने पुग्छ है। 34मा के सोधेको छ भन्दा मोलिब्डेनम भन्ने के सोधेको छ क्वेसनमा त्यो बुझ्न पर्यो। अघि हामीले माथि भनिसक्यौँ प्राइमरी सेकेन्डरी भनेर न्युट्रिएन्टको कुरा गरिसक्यौँ होइन। त्यो न्युट्रिएन्टको कुरा गर्ने बित्तिकै मोलिब्डेनम भनेको सूक्ष्म तत्त्व हो, यो सबैलाई थाहा छ है त। कम्पोस्टको सिएन रेसियो 15:20, हजुर त्यो अलिकति फरक फरक पाइन्छ, पाउन चाहिँ 15 देखि 20 सम्म पनि भनेर पनि पाइएको होला कतै कतै होइन। तर साधारण हामीले कम्पोस्टको सिएन रेसियो भन्यो भने 25:1 भनेर यसरी भन्छौँ है। ल, हालसम्म कति विषादी प्रतिबन्ध भएका छन्? नेपालमा हालसम्म प्रतिबन्धित विषादी कतिवटा रहेका छन् है? मोलिब्डेनम कुन अवस्थामा बढी सक्रिय हुन्छ भन्नुभएको छ। कुन अवस्थामा भन्दा पनि कस्तो सोइलमा भनेर बुझ्नुपर्छ। मोलिब्डेनम कस्तो सोइलमा चाहिँ बढी सक्रिय हुन्छ भनेर भन्नु खोज्नु भएको होला। विशेष गरी मोलिब्डेनम भनेको क्षारीय माटोमा चाहिँ बिरुवाले सजिलै लिन सक्छ मोलिब्डेनमलाई है। सूक्ष्म तत्त्वहरू धेरैजसो अम्लीय माटोमा सक्रिय हुन्छन्, तर त्यो मध्ये एउटा बाँकी भनेको मोलिब्डेनम छ। यो चाहिँ विशेष गरी क्षारीय माटोमा अल्कलाइन सोइलमा चाहिँ सक्रिय हुन्छ भन्नुको अर्थ अल्कलाइन सोइलमा चाहिँ बिरुवाले सजिलै लिन सक्छ भनेको है। र हालसम्म विषादी कति प्रतिबन्धित छन्? यो पनि धेरै सजिलो क्वेसन भयो। हालसम्म 24वटा विषादी चाहिँ प्रतिबन्धित गरिएका छन् है। ल, क्वेसन नम्बर 36मा जीवनाशक विषादी व्यवस्थापन ऐन कहिले जारी गरिएको हो? यो क्वेसन अस्ति भर्खर पिएमएमपीमा सोधेको क्वेसन हो है। जीवनाशक विषादी व्यवस्थापन ऐन, यसरी हामीलाई थाहा छ जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 नयाँ ऐन आएको छ भन्ने सबैलाई थाहा छ होइन। तर कहिले जारी गरिएको भनेर यसरी पछाडि महिना र गते नै यो अस्ति भर्खर पिएमएमपीमा सोधेको क्वेसन पनि छ। यस्तो यो केही भर्खरै आएका नयाँ ऐनहरू छन् नि, यो नयाँ ऐनहरूको चाहिँ यो पछाडिको मिति महिना र गते पनि याद गरिराख्नु है। यसको चाहिँ महिना र गते पनि आवश्यक पर्छ। के हुन्छ होला राइट एन्सर लेख्दै गर्नु है। 20:1 र 30:1 आयो भने त 20:1 लाउने, 20:1 लाउने। सबैमा फरक फरक भेटिन्छ यो भन्नुभएको रहेछ, कुनको हो? फस्फोरस त यस्तो हो, फस्फोरस त विशेष गरी न्युट्रल सोइलमै एभाइलेबल हुन्छ। त्यस पछाडि फेरि 8.5 भन्दा माथि गएपछि फस्फोरसको अपटेक फेरि बढ्दै जान्छ क्या। मैले न्युट्रिएन्ट सूक्ष्म तत्त्वको मात्रै भनेको अघि तपाईँलाई, सूक्ष्म तत्त्व विशेष गरिकन सूक्ष्म तत्त्व भनेको विशेष गरी एसिड सोइलमा एभाइलेबल हुन्छन्, त्यो मध्ये एउटा एक्सेप्सन भनेको मोलिब्डेनम छ भनेर सूक्ष्म तत्त्वको केसमा मात्रै भनेको है, माइक्रोन्युट्रिएन्टमा मात्रै। फस्फोरस पनि बेसिक सोइलमै हो, फेरि 8.5 भन्दा माथि पिएच गएपछि फस्फोरसको अपटेक पनि 10सम्म, 8.5 देखि 10सम्म पुग्दाखेरि अपटेक बढ्दै जान्छ। र यसको राइट एन्सर जीवनाशक विषादी व्यवस्थापन ऐन भनेको यो विषादी सम्बन्धी विषादी ऐन 2048लाई खारेज गरेर बनेको ऐन हो होइन। त्योभन्दा अगाडि हामीले पढ्दाखेरि जीवनाशक विषादी ऐन 2048 भनेर पढ्थ्यौँ, त्यसलाई खारेज गरेर बनेको ऐन भनेको 2076 हो। यो चाहिँ कहिले जारी भएको भन्दाखेरि 2076 5 महिना 13 गते है। यो पछाडिको 5 महिना 13 गते नै याद गर्नु है, यसको चाहिँ सोधिसकेको छ एकपटक पिएमएमपीमा अस्ति भर्खर सोध्न सक्छ। यस्ता नयाँ ऐनहरूको चाहिँ केही महत्त्वपूर्ण ऐनहरूको चाहिँ महिना र गते पनि याद गरिराख्नु होला है। ल, त्यस पछाडि अर्को 37मा है, विश्व माटो दिवस डिसेम्बर 5 कहिलेदेखि मनाउन थालिएको हो? ल ठिक छ, कर्णालीमा पनि हो भन्नुभएको छ, सोधिरहेको हुन्छ त्यो धेरै जसो है। विश्व माटो दिवस डिसेम्बर 5, पहिलो कुरो यहाँनिर क्वेसन एउटा यहीँ क्वेसनमै आइसक्यो।
विश्व माटो दिवस कहिले हो भनेर यसरी पनि सोधिरहेको हुन्छ। विश्व माटो दिवस भनेको वर्ल्ड सोइल डे भन्छौँ हामीले यसलाई होइन। वर्ल्ड सोइल डे भनेको विश्व माटो दिवस, त्यो कहिले मनाइन्छ भन्दा डिसेम्बर 5 मा मनाइन्छ। क्वेसनमा एउटा एन्सर यहीँ दिएको छ। अब यो चाहिँ कहिलेदेखि मनाउन थालिएको हो भनेर छ है। क्वेसन नम्बर 37 मा विश्व माटो दिवस 2014 कहिलेदेखि मनाउन थाल्यो, सरी विश्व माटो दिवस डिसेम्बर 5 कहिलेदेखि मनाउन थाल्यो? अप्सन एमा 2014, अर्कोमा 13, 12 र 15 यसरी छ है। ल यसको केसमा चाहिँ सुरुमा केही अलिकति डिटेलमा जाउँ है। यसमा माइक्रोन्युट्रिएन्ट जति यमओ बाहेक बेसिक सोइलमा हो, यमओ बाहेक चाहिँ एसिडिक सोइलमा, माइक्रोन्युट्रिएन्ट यमओ चाहिँ बेसिक सोइलमा अपटेक हुने हो, त्यो बाहेक अरू चाहिँ एसिडिक सोइलमा है। ल यसको राइट एन्सर भनेको 2014 है, सन् 2014, सन् 2014 देखि प्रत्येक डिसेम्बर 5 लाई चाहिँ वर्ल्ड सोइल डे मनाउने अथवा विश्व माटो दिवस भनेर मनाउने भनेर यसरी चाहिँ तोकिएको हो। यसको बारेमा अलिकति डिटेल छ है यहाँनिर हेर्नु है, अलिकति महत्त्वपूर्ण छ यो। पहिलो के भनेको छ भन्दा अघि कसले सोध्दै हुनुहुन्थ्यो, युएनले भनेर अघि माथि कसले सोध्दै हुनुहुन्थ्यो नि होइन च्याट बक्समा, युएन संयुक्त राष्ट्र सङ्घ भनेको युएन है, संयुक्त राष्ट्र सङ्घको 68औं महासभाले है, संयुक्त राष्ट्र सङ्घको 68औं महासभाले चाहिँ पारित गरे बमोजिम सन् 2014बाट चाहिँ विश्वभर डिसेम्बर 5लाई चाहिँ सोइल डे मनाउने भनेर यसरी तोकेको छ है। संयुक्त राष्ट्र सङ्घको कतिौँ महासभाले भन्दा 68औं महासभाले कहिलेबाट भन्दाखेरि सन् 2014बाट विश्वभर रूपमा मनाउने। के मनाउने त भन्दाखेरि डिसेम्बर 5 को दिन चाहिँ विश्व माटो दिवस मनाउने है।